चीन र ताइवान बीच बढिरहेको तनावलाई लिएर हालै अमेरिकी कांग्रेस समिति र थिङ्क ट्याङ्कद्वारा युद्ध सिमुलेसनको आयोजना गरे। सो कार्यक्रमले यदि चीनले ताइवानमा हमला गर्छ भने त्यो बेला ताइवानले स्वयंलाई बचाउनका लागि कमसेकम 1-2 महिनासम्म एक्लै लड्नुपर्ने निष्कर्ष निकालिएको छ। त्यसपछि मात्रै अमेरिकाले आफ्नो सेनालाई पठाउन सक्छ। यो सिमुलेसन अमेरिकी हाउस सेलेक्ट कमिटी र Center for Strategic and International Studies CSIS द्वारा गरिएको थियो, जसको उद्देश्य ताइवानमा चिनिया हमलाका परिणामहरूको मूल्याङ्कन गर्नु थियो। अमेरिकी युद्ध सिमुलेसनको नेतृत्वकर्ता र CSIS का रक्षा विशेषज्ञ मार्क क्यान्सियनले बढ्दो युद्धको आशंकामा प्रकाश पारे। उनले भने, ताइवानको पहाडी इलाका चिनिया सेनाका लागि चुनौतीपूर्ण छ, किनभने त्यहाँ दुई संकीर्ण तटीय करिडोर छन् जसले ताइवानमा कब्जा गर्न कठिन हुन जान्छ। उनले ताइवानको सेना उत्तरमा तैनात रहेको र जो एक महत्त्वपूर्ण औद्योगिक क्षेत्र पनि हो र यसले चीनका लागि एक रणनीतिक समस्या पैदा गर्न सक्ने पनि उनले बताएका छन्। चीनको युद्धमा विकल्प उल्लेख गर्दै क्यान्सियनले भने, चीनसँग दुई विकल्प छन्। पहिलो, उसले उत्तरबाट ताइवानमा हमला गर्न सक्छ, तर यसमा कडा प्रतिरोध मिल्नेछ र दोस्रो, उसले दक्षिणबाट हमला गर्न सक्छ, जहाँ सैनिकहरूलाई उतार्न पनि सहज हुनेछ। यदि चीनले उत्तरबाट हमला गर्छ भने त उसलाई ताइपेमा कब्जा गर्न मुस्किल हुनेछ। यसका साथै क्यान्सियनले ताइवानलाई छिट्टै नै चीनले घेरा हाल्न सक्ने पनि बताए। साथै अमेरिकालाई चीनको सो नाकाबन्दी तोड्न नै 3 देखि 4 साता लाग्नेमा पनि उनले जोड दिएका छन्। सिमुलेसनमा यदि चीनले दक्षिणबाट हमला गर्यो भने त पिपल्स लिबरेसन आर्मीले ताइवानको कुनै बन्दरगाह वा हवाई अड्डामा छिटै नै कब्जा गर्न आवश्यक रहेको पनि बताइएको छ, किनभने अमेरिका र जापान मिलेर चीनका जहाजहरूलाई निशाना बनाउनेछन्। यदि ती जहाजहरू नष्ट भए भने चिनिया सेनालाई ताइवानमा सैनिकहरू पठाउन मुस्किल पर्नेछ। यद्यपि क्यान्सियनले के पनि भनेका छन् भने अधिकांश परिदृश्यहरूमा अमेरिकी र जापानी सेनाहरूले जित्नेछ, तर भारी लागतमा। यसका साथै क्यान्सियनले ताइवानलाई सुदृढ पार्नका लागि अमेरिकी प्रयास पहिला विफल हुन सक्ने पनि बताएका छन्, किनभने ताइवानको चारैतर्फ चीनको कडा नाकाबन्दी हुनेछ र ताइवानले युद्धको पहिलो 1 वा 2 महिना एक्लै लड्नुपर्नेछ। क्यान्सियनले ताइवानलाई सहयोगका लागि 500 हार्पुन मिसाइल दिनुपर्ने पनि बताएका छन्, जसलाई मोबाइल लन्चरमा तैनात गर्न सकिन्छ ताकि ताइवान बिना अमेरिकी स्थल सेनाको सहयोगमै चिनिया जहाजहरूमा हमला गर्न सक्छ।